नेता त धेरै आए, तर जनताले खोजेको नेता अझ किन भेटेनन्? चुनाव फेरिन्छन्, पार्टीहरू फेरिन्छन्, बदलिन्छन्, नाम र नारा नयाँ हुन्छन्, तर देशको मुहार उस्तै। नेताहरू बदले तर सोच बदलिएन। देशको दिशामा हावा चलेको छ, तर दिशा निर्देशन हराएको छ। अब नेपाली जनता कुरा होइन, काम गर्ने नेताको खोजीमा छन्। नेपाली जनता नेताबाट थाकेका छन्। अब उनीहरू वचन होइन, व्यवहार खोज्दैछन्। नेताको भाषण होइन, नतिजा हेर्न चाहन्छन्। यो देशलाई अब शब्द होइन, चरित्र चाहिएको छ, जसको बोलीमा इमान्दारी होस्, व्यवहारमा प्रतिबद्धता होस् र हृदयमा देशप्रेम होस्। जनता भन्छन्, हामीलाई चाहिएको नेता त्यो हो जसलाई टेलिभिजन र चुनावका मञ्चमा मात्र होइन, जनजीवनमा पनि भेट्न सकियोस्, जो सधैँ काठमाडौँको सुविधामा होइन, गाउँको देउराली, चौतारी र दुःखको क्षणमा पनि भेटियोस्। नेताले कुरा होइन, कामले विश्वास दिलाओस्, जसले जनतालाई सुन्ने सकोस्, महसुस गर्न सकोस् र उनीहरूको पीडामा आफ्नो बनाएर अघि बढोस्। नेपाली जनताको वास्तविक अपेक्षा ठुलो होइनन्। उनीहरू इमान्दार नेताको खोजीमा छन्, जसको भ्रष्टाचारप्रतिको सहिष्णुता शून्य होस्, जसले देशलाई आफ्नो परिवार जस्तो मानेर काम गरोस्, जसको सोच युवा र व्यवहारिक होस्, जसले कम बोलोस् तर धेरै सुनेर बुझ्ने क्षमता राखोस्। जनता चाहन्छन् यस्तो देश जसले आफ्नो लागि होइन, हाम्रा लागि बाँचोस्। हामीलाई त्यस्तो नेता चाहिएको छ जसले आफै उदाहरण बनेर देश चलाओस्। हामी चाहन्छौँ त्यो नेता जसको हात सफा होस्, जसको अनुहार भ्रष्टाचारका दागले होइन, गर्वले चम्कियोस्। त्यो नेता जसले सम्झौतामा होइन, सिद्धान्तमा विश्वास गर्छ, जसले आफ्नो सिट होइन, देशको सिट सोच्दछ, जसले युवालाई विदेश पठाउन होइन, देशमै सम्भावना देखाउने वातावरण बनाओस्, जसले आफ्नो परिवार होइन, देशका बालबालिका र युवाको भविष्यलाई सुरक्षित बनाओस्। हामी यस्ता नेता चाहन्छौँ जसले जनता र सरकारबीच पुल बनेर बसोस्, पर्खाल होइन। जनताको आवाज माथिसम्म पुर्याओस्, न कि जनताको आवाज दबाओस्। जो आफ्नो हैसियत देखाउन होइन, जनताको विश्वास जित्न मैदानमा उत्रियोस्। तर नेता बन्न नेताले मात्र होइन, जनताले पनि जिम्मेवारी लिनुपर्छ। हरेक नागरिकको सोच र कर्मले देशको भविष्य लेख्छ, तर नेतृत्व नै दिशा देखाउने आँखा हो। आँखा नै अन्धो भयो भने देश कहाँ पुग्छ? हामीले नेतालाई भगवान बनायौँ, नेताले देशलाई प्रयोगशाला बनाए। कहिलेकाहीँ त लाग्छ देश राजनीति होइन, प्रयोगका लागि राखिएको एउटा परीक्षण स्थल बनिसक्यो। अब समय आएको छ नेताले होइन, जनताले परिवर्तन लेख्ने। अब हामीले आफै निर्णय गर्नुपर्छ, हाम्रा छोराछोरीले कुन किसिमको देशमा बाँच्ने भन्ने कुरा। हामी यस्तो नेता खोज्दैछौँ जसले गफ होइन, ग्यारेन्टी दियोस्, जसको बाचा होइन, व्यवहारमा विश्वास होस्, जो कुर्सीमा होइन, जनताको मनमा बस्ने होस्, जसको उद्देश्य सत्ता होइन, सेवा होस्। आज जनतालाई अब भाषण होइन, समाधान चाहिएको छ। सडकमा हिँड्ने मजदुर, खेतमा पसिना बगाउने किसान, विदेशमा पसिना बेच्ने युवा, सबैको मनमा एउटै कुरा छ, अब हामीलाई त्यस्तो नेता चाहिएको छ जसले हाम्रो सपना बुझोस् र त्यसलाई आफ्नो सपना बनाओस्। नेता बन्न सजिलो छ, तर जनताको भरोसा जित्न गाह्रो छ। नेताको परिभाषा अब फेरिनुपर्छ। नेता त्यो हो जसले सत्ता पाउँदा होइन, जिम्मेवारी महसुस गर्दा गर्व गर्छ। नेता त्यो हो जसले कुर्सीमा बस्दा होइन, जनताको मनमा बस्दा सन्तोष पाउँछ। नेता त्यो हो जसले कठिन निर्णय लिन डराउँदैन, किनभने उसको आफ्ना स्वार्थ होइन, देशको हित सोच्दछ। हामीले धेरै वचन सुनेका छौँ, धेरै नारा देखेका छौँ, तर अब जनताले केवल एक कुरा चाहन्छन्, सत्य, इमान र काम। जब नेताले आफ्नो वचनलाई व्यवहारमा उतार्छ तब मात्र विश्वास फर्किन्छ। जब नेताले म होइन हामी भन्न थाल्छ तब देश अघि बढ्छ। हामी सबै मिलेर यो देश बदल्न सक्छौँ। जब जनता सचेत हुन्छन्, नेताले पनि डर मान्छ। जब जनता प्रश्न गर्छन्, नेताले जवाब खोज्न बाध्य हुन्छ। त्यसैले परिवर्तनको पहिलो कदम हामीबाटै सुरु हुन्छ। जनतालाई आफ्नो शक्ति बुझ्नुपर्छ, किनभने साँचो परिवर्तनको शक्ति नेतामा होइन, जनतामा नै छ। अब समय आएको छ नेताले होइन, जनताले परिवर्तन लेख्ने। यो देश हामी सबैको हो र यसको भविष्य हाम्रो हातमा छ।
हामीले आफ्ना छोराछोरीको लागि त्यो नेपाल बनाउनु छ जसमा नेतृत्वको अर्थ सत्ता होइन सेवा होस्, जसमा नेताको नाम इमान र कामसँग जोडियोस्। तपाईको विचारमा कस्तो नेता चाहिन्छ अनि तपाईले चाहेको जस्तो नेता अहिलेको अवस्थामा को हुन सक्छ? कृपया कमेन्टमा लेख्नुहोला, किनभने सायद तपाईको आवाज नै भोलिको परिवर्तन बन्न सक्छ कि।